सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि महत्त्वपूर्ण खबर लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्न नबिर्सनुहोला। मुख्यमन्त्री पौडेल विरुद्धको अविश्वासको प्रस्ताव प्रदेश सभामा पेश। पाल्पामा भुरुवा बन्दुक पड्किँदा बालकको मृत्यु। ओलीलाई घुँडा टेकाएर मात्र विश्वास लिन्छौँ भूषाल। भोडा खमवा सडकको काम पूरा नहुँदा स्थानीयलाई शास्ति। बाइडनको प्राथमिकता बारे अमेरिकी राजदूतले गराए प्रधानमन्त्री ओलीलाई जानकारी। खाने तेलमा उपभोक्ता ठग्नेलाई जरिवाना तिराए उन्मुक्ति। एनबीको आकर्षक ब्याजदर निक्षेपमा सबै वाणिज्य बैंक भन्दा धेरै। बाँकेमा कोरोना संक्रमित पुरुषको मृत्यु। अन्नपूर्ण संरक्षण क्षेत्रमा गण्डकी सरकारले फेरि माग्यो अधिकार। सुनको भाव तोलामा 200ले सस्तियो। 17 नेपालीको शव लिन बाइडब्बी जहाज मलेसिया जाँदै। कृषिमा विदेशी लगानी ल्याउन किसान शब्द 18 संघको अपिल। काठमाडौँमा प्रचण्ड माधव समूहको शक्ति प्रदर्शन। एमबीबीएस पढ्दा गरिबका छोराले पाएको दुःख। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्धको रिटमा भएन सुनवाई। दातालाई अर्थमन्त्रीले भने राजनीतिक घटनाक्रमले आर्थिक सुधारमा असर पर्दैन। अदालतमा प्रश्न उठेपछि संसद विघटनको सूचना रातारात राजपत्रमा। ब्राउन सुगर सहित 2 जना पक्राउ। भिजिट भिसाको सकस मानव अधिकार हेर्ने कि मानव तस्करी रोक्ने। साली नदीमा 40 जना मात्र व्रत बस्न पाउने, एक्सरे र PCR report चाहिने। प्रदेश सरकारबारे संसदीय दललाई निर्णय गर्न दिने देउबाको प्रस्तावमा नेताहरू असहमत। दर्शकबिन यसै गरी फेरि पनि सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज फेरि पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। रवि लामिछाने न्युज 24 छाड्दै सिधा कुरा जनतासँग बन्द हुने, यसकारण रविका टिमले नै बाहिरिँदै। यसै गरी बेलायत तथा नेपालका मनकारीहरूमा लन्डन एक्सेसवासी ईशा गुरुङ सुपरिचित नाम हो। पछिल्ला 12 वर्षमा उनले नेपाल र नेपालीका लागि सहयोग अभियान मार्फत 10 करोड भन्दा बढी जुटाइसकेकी छन्। 10,000 देखि 4 लाखसम्म सहयोग गरेकी उनले यो अवधिमा अनुमानित 3 करोड हाराहारीमा सहयोग गरिन्। लकडाउनमा मात्रै मनकारी ईशाको खल्तीबाट 18 लाख रुपियाँ नेपाल पुग्यो। नेपालका सङ्कट परेका दिन दुखी र सामाजिक कामका लागि ईशाको दिल, दिमाग र हात त जुराइरहिहाल्छन्। सामाजिक कामका लागि पनि उनी कहिले सहयोग जुटाउन र सहयोग गर्न पछि हट्दिनन्। तर विगत एक वर्ष फेसबुक मार्फत सहयोग अभियान चलाएकी छैनन्। यद्यपि उनको सहयोग भने निरन्तर जारी नै छ, थाकेकी छैनन्। त्यसैले त लकडाउन मात्रै उनले दुःखमा परेका नेपालीहरूका लागि पकेटबाटै 18 लाख रुपियाँ नेपाल पठाइन्। कास्कीको पोखरा जन्मथलो भएकी ईशाको कर्मथलो बेलायत बनेको छ। उनको शिक्षा दीक्षा सरकारी स्कुलमै भएको हो। उनले तेस्रो प्रयासमा कन्या हाई स्कुलबाट एसएलसी पास गरेकी हुन्। पृथ्वीनारायण क्याम्पस पोखरामा कानुन पढिन्। त्यो समय उनको व्यक्तिगत जीवनका लागि पनि कठिन थियो। बिहान क्याम्पस पढ्ने उनी दिउँसो स्कुल पढ्थिन् भने साँझ ब्युटी पार्लर चलाउँथिन्। घर फर्किँदा साँझको 8 बजिसकेको हुन्थ्यो। सन् 1994मा उनी विद्यार्थी भिसामा जापान गइन्। 9 वर्ष जापान बसेकी जापानीहरूबाट सफल हुनका लागि मेहनत गर्न गुण सिकिन्। जापानीहरूको परिश्रम प्रशंसा संसारभर हुन्छ। ईशा सुनाउँछिन्, जापानीहरूको सङ्घर्ष मलाई पनि अतुल्य लाग्यो। एकदमै सन्देश देश जापानिजहरू निकै दुःख गर्ने रहेछन्। जापानले प्रगति गर्नुका पछाडि त्यहाँ कामका आधारमा विभेद नहुनु र कामलाई ठुलो सानो नठान्नु पनि रहेको एउटा सुनाइन्। साहु र कामदार सबै एकै स्तरमा काम गर्ने उनी थप्थिन्। जनता क्लिनिक विवेकशील अनुशासित पोस्टलाई लगे। 9 वर्ष जापान बसेकी सन् 2000मा उनी नेपाल फर्किन्। सन् 2001मा उनी घुम्नका लागि बेलायत आइपुगिन्। घुमफिर गर्ने क्रममा उनको भेट एक बेलायती युवकसँग भयो। उनै विदेशीले उनको दिल जिते। दुवै जनाले सँगै जीवन बिताउने कल्पनासहित बिहे गरे। कर्मले जुराएको रहेछ। उनले भनिन्, अहिले त हाम्रो 12 वर्षकी छोरी छन्। बेलायतमा बस के हो र ईशाको मन अहिले पनि नेपालमै डुलिरहन्छ। हरेक वर्ष उनी नेपाल जान्छिन्। बेलायतमै रहँदा पनि उनी सामाजिक सञ्जाल मार्फत मर्दा पर्दाका नेपालीहरूको लागि सहयोग जुटाउन जुराइरहेकी छिन्। उनको नेपाल प्रतिको लगाव अनौठो नै छ। बेलायतमा ईशा गुरुङको नामैले मानिसहरू पीडा र दुःखमा रहेका नेपालीहरूका लागि लाखौं रकम ओर्याउँछिन्। 12 वर्ष अघि छोरी जन्माउँदा उनले पहिलो पटक फेसबुक खोलेकी हुन्। त्यो बेला रविन्द्र मिश्र हेल्प नेटवर्कका लागि सहयोग सङ्कलन गर्थे। मनकारी ईशाले 3 महिला हेल्प नेपाल नेटवर्कलाई सहयोग गरिन्। मिश्र ईशाका बारेमा आफ्नो फेसबुक पेजलाई लेख्न थाले। यसले उनलाई पनि अरू धेरै नेपालीमा चिनायो। मिश्र ईशाका बारेमा उनले फेसबुक पेजमा लेख्न थाले। उसले उनलाई पनि अरू नेपालीमा चिनायो। यसै गरी सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न